Good evening. बैंक, बिमा तथा वित्तीय संस्थाबाट अहिलेसम्म तपाईहरूलाई वित्तीय संस्था भनेको के हो, वित्तीय संस्थाका कामहरू, बैंक भनेको के हो र केन्द्रीय बैंकको परिभाषा सहित केन्द्रीय बैंकका कामहरू, केन्द्रीय बैंकका काम र राष्ट्र बैंकका काम उस्तै हुन्। यी कुराहरू अघिको भिडियोमा तपाई पढिसक्नु भएको छ। अब अर्को एउटा महत्त्वपूर्ण क्वेसन छ, बाणिज्य बैंक भनेको के हो र बाणिज्य बैंकका कामहरू के के हुन्। आज म तपाईलाई यस प्रश्नको जवाब र अर्को महत्त्वपूर्ण क्वेसन बिमा भनेको के हो र बिमाका प्रकारहरू, यी चारवटा प्रश्न मध्येबाट सम्भवतः एउटा लङ क्वेसन जाँचमा ग्रुप सीमा आउन सक्छ। तपाईहरू सबै पढ्नुहोला, म भन्दिनँ, तर यसलाई विशेष तपाईले यो बैंकको प्रकार बुझ्नुपर्ने हुन्छ। जसरी कि तपाईलाई यसअघि म बताएको छु, बैंक भनेको एउटा यस्तो वित्तीय संस्था हो जसले एकातिरबाट निक्षेप सङ्कलन गर्छ, वित्तीय साधन सङ्कलन गर्छ र लगानी गर्छ, ऋण प्रदान गर्छ। यो वित्तीय मध्यस्थताको काम गर्छ। वित्तीय संस्थाको परिभाषा र बैंकको परिभाषा तपाईलाई लाग्छ उस्तै उस्तै हो, तर ध्यान दिनुहोला, वित्तीय संस्थाभित्र बैंक पर्छ, तर बैंकभित्र सबै वित्तीय संस्था पर्दैन। कुरो बुझ्नुभयो नि? यो हो तपाईको वित्तीय संस्था। वित्तीय संस्था यसभित्र बैंक पर्छ, यसभित्र सञ्चय कोष पर्छ, यसभित्र इन्सुरेन्स पर्छ। त्यसैले वित्तीय संस्था सुपरसेट हो। बैंक, बिमा कम्पनी यिनीहरू उसको भाग हो। त्यसैले सबै बैंक वित्तीय संस्था हुन्, तर सबै वित्तीय संस्था बैंक हुन सक्दैन। यो ध्यान दिनुहोला। त्यसैले तपाईलाई यदि परिभाषामा कुनै बेला कन्फ्युजन हुन्छ भने वित्तीय संस्थाकै परिभाषा बैंकमा लेख्दा पनि तपाईले नम्बर पाउन सक्नुहुन्छ। अब यो बैंक चाहिँ तपाईको जसरी कि तपाईलाई थाहा छ, बैंक कसको निगरानीमा चल्छ त? राष्ट्र बैंकको, अर्थात् केन्द्रीय बैंकको। कुनै पनि देशमा जुन केन्द्रीय बैंक छ त्यसले पुरै ब्याङ्किङ संरचनालाई नियमन गर्ने, अनुगमन गर्ने, सुपरवीक्षण गर्ने, नियन्त्रण गर्ने, त्यसलाई सञ्चालन अनुमति दिने कामहरू राष्ट्र बैंक अर्थात् केन्द्रीय बैंकले गर्दछ। यही केन्द्रीय बैंकले यिनीहरूको कार्यक्षेत्र, कार्यप्रकृति र पुँजीको आधारमा चार भागमा बाँडेको छ: क वर्ग, ख वर्ग, ग वर्ग र घ वर्ग। जसरी कि क वर्गमा तपाईको बाणिज्य बैंक पर्छ, जबकि ख वर्गमा विकास बैंक पर्छ, ग वर्गमा वित्त कम्पनी पर्छ भने घ वर्गमा लघु वित्तीय संस्था पर्छ। ठिक छ। अब यिनीहरू सबै बैंक नै हुन्, तर बाणिज्य बैंक, विकास बैंक र यी वित्त कम्पनी र लघु वित्तीय संस्थाहरू कार्यको प्रकृतिको आधारमा फरक छ। जस्तै यो तपाईले उद्योग वाणिज्य व्यापार गर्नका लागि यसले ऋण लगानी गर्छ, ठुलो मात्रामा ऋण लगानी गर्छ। यसको तुलनामा यसले अलि थोरै लगानी गर्छ भने जहाँ जहाँ बैंक तथा वित्तीय संस्था विकास बैंकहरू पुग्न सकेको छैन त्यहाँ वित्त कम्पनीहरूले लगानी गर्छ। जस्तै एउटा पर्टिकुलर सेक्टरमा लगानी गर्नु पर्यो, कृषिको क्षेत्रमा लगानी गर्नु पर्यो भने कृषि विकास बैंक, उद्योगको क्षेत्रमा लगानी भने औद्योगिक विकास बैंक, कुनै पर्टिकुलर टुरिज्म भयो, तपाईको हाइड्रो पावर भयो, कन्स्ट्रक्सनहरू भयो, जुन सेक्टरमा तोकेर लगानी गर्नका लागि विकास भएको हुन्छ नि त्यो बैंक, त्यसलाई हामी विकास बैंक भन्छौँ, डेभलपमेन्ट बैंक भन्छौँ। जेनरल उद्योग वाणिज्य व्यापार व्यावसायिक क्रियाकलापहरू गर्नका लागि बाणिज्य बैंकले लगानी गर्छ, तर कुनै विशेष क्षेत्र तोकिदिएको छ भने विकास बैंकले लगानी गर्छ। वित्त कम्पनीहरू जस्तै तपाईँलाई एउटा फ्रिज किन्नु छ, रेफ्रिजरेटर गर्नु छ, ट्र्याक्टर किन्नु छ, मोटरसाइकल किन्नु छ, त्यहाँ यिनीहरूले लगानी गर्दैन, तर वित्त कम्पनीले लगानी गर्छ। एउटा टेलिभिजन किन्न तपाईँको बाणिज्य बैंकले लगानी गर्दैन, फाइनेन्स कम्पनीले लगानी गर्छ। यस्तो यस्तो क्षेत्रमा जहाँ बाणिज्य बैंकहरूलाई लाग्छ पुग्दैन र लाग्छ कि त्यहाँ धेरै रिस्क छ, ती रिस्कहरू यसले उठाएका हुन्छ, जसले गर्दाखेरि यसले लिने ब्याज दर पनि अलि बढी हुन्छ यिनीहरूको भन्दा। जबकि लघु वित्तीय संस्था भनेको माइक्रो फाइनेन्स, गाउँघरमा दूर दराज पुगेर गरिब विपन्न वर्गका व्यक्तिहरूमा 2000, 4000, 5000, 10,000 यति सानो सानो रकम लगानी गरेर उनीहरूलाई उनीहरूको व्यापार व्यवसायमा प्रवर्धन गर्न, उनीहरूलाई सिक सिकाउने यस्ता गतिविधिहरू सञ्चालन गर्ने, ग्रुपमा लगानी गर्ने, गोलिया बनाएर महिलाहरूको समूह बनाएर लगानी गर्ने इत्यादि क्रियाकलापहरू तपाईँको लघु वित्तीय संस्थाले गर्दछ, माइक्रो फाइनेन्सले गर्छ। यसलाई घ वर्गको मान्यता पाएको हुन्छ नेपाल राष्ट्र बैंकबाट। अब जाँचको हिसाबले बाणिज्य बैंक भनेको के हो, यसका कार्यहरू, विकास बैंक भनेको के हो, यसका कार्यहरू, वित्त कम्पनी भनेको के हो, यसका कार्यहरू, लघु वित्तीय संस्था भनेको यसको कार्यहरू आउन सक्छ। यसमध्ये सबभन्दा इम्पोर्टेन्ट तपाईको बाणिज्य बैंक भनेको के हो र यसका कार्यहरू के के हुन्, यो तपाईले जसरी भए पनि पढ्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ। ल त अब बाणिज्य बैंक के हो त? बैंक भनेकै बाणिज्य बैंक बुझ्नुस् है, बैंक भनेकै बाणिज्य बैंक बुझ्दा पनि हुन्छ। बाणिज्य बैंक एउटा नाफा कमाउने संस्था हो, यो कम्पनी एक्ट अन्तर्गत स्थापना भएको हुन्छ र बाणिज्य बैंकले सर्वसाधारण व्यक्तिबाट बचत लिन्छ, सङ्कलन गर्छ, उसलाई थोरै ब्याज दिन्छ र त्यो सङ्कलित रकमलाई विभिन्न क्षेत्रमा लगानी गरेर त्यहाँबाट ब्याज प्राप्त गर्छ। यसका अलावा यसले एजेन्सीका कामहरू, आफ्नो ग्राहकको अभिकर्ता भएर काम गरिदिन्छ, विभिन्न खर्चहरूको भुक्तानी गरिदिन्छ, आम्दानीहरू प्राप्त गर्छ, सङ्कलन गर्ने काम गर्छ। यसका अतिरिक्त तपाईँको सुन चाँदी गहनाहरूको सुरक्षण प्रदान गर्छ, व्यापारिक राय सल्लाह सुझाव इत्यादि पनि प्रदान गर्छ। यो बाणिज्य बैंक हो। यो नाफा कमाउने संस्थाको रूपमा पनि बाणिज्य बैंकलाई हामी परिभाषित गर्न सक्छौँ। ल त यसको परिभाषा कसरी दिन सकिन्छ र यसका कार्यहरू के के हुन् त? ल अब हेरौँ है। सबै बाणिज्य बैंकहरू, सबै बैंकहरू नेपाल राष्ट्र बैंकबाट अनुमति प्राप्त गरेर सञ्चालन भएका हुन्छ। यो त कुरा तपाईँ बुझिसक्नुभयो। नेपालको सन्दर्भमा हेर्ने हो भने 1994मा नेपाल बैंक लिमिटेडको स्थापना भयो। सबभन्दा जेठो बैंक, सबभन्दा पुरानो बाणिज्य बैंक भनेको नेपाल बैंक लिमिटेड हो। त्यसपछि बाणिज्य बैंकहरू, कृषि विकास बैंकहरू, अन्य बैंकहरू स्थापित हुन। दुईवटा बाणिज्य बैंकहरू, तीनवटा सरकारको स्वामित्वमा छ। बाणिज्य बैंक, नेपाल बैंक लिमिटेड र कृषि विकास बैंक लिमिटेड। कृषि विकास बैंक लिमिटेड पहिला विकास बैंक थियो, अहिले त्यो पनि क वर्गको कमर्सियल बैंकमा, नाम भले कृषि विकास बैंक छ तर त्यो क वर्गको कमर्सियल बैंकमा अहिले परिवर्तन भइसकेको छ। यो बाणिज्य बैंकको परिभाषा जाँचमा आयो भने, यो त अहिलेसम्म तपाईँको कन्सेप्ट क्लियर गरिरहेको थिएँ, जाँचमा आयो भने कसरी लेख्ने? म किताबलाई आधार बनाएर परिभाषा दिएको छु ताकि तपाईँलाई जब किताब पढ्नुहुन्छ अनि मेरो यो भिडियोजले तपाईँलाई सपोर्ट गर्छ। बाणिज्य बैंक भनेको के त? ग्राहकहरूको सञ्चित र अनुत्पादक रकमलाई, ग्राहकहरूसँग जुन सञ्चित रकम छ, कुनै पनि व्यक्ति पैसा कमाइरहेछ, उसँग सेभिङमा पैसा छ, एक्स्ट्रा पैसा छ, खर्च आम्दानी गर्छ, त्यसमा खर्च कटाएर बाँकी पैसा राख्यो, उसले बचायो हो, त्यो पैसालाई, त्यो रकमलाई विभिन्न खाताको माध्यमबाट, अब ब्याङ्कहरूले उनीहरूको लागि विभिन्न खाताको अफर गर्छ, बचत खातामा पैसा हालिदिनुहोस्, चल्ती खातामा हाल्नुहोस्, मुद्दती खातामा हाल्नुहोस्, विभिन्न बचतका स्किमहरू अफर गर्छ। ठिक छ? कसलाई त? ग्राहकहरूलाई, जससँग पैसा छ, जससँग सेभिङ एमाउन्ट छ, हो त्यही भन्न खोजेको छ। ग्राहकहरूको सञ्चित र अनुत्पादक रकमलाई विभिन्न खाताको माध्यमबाट बचत सङ्कलन गरी, अब बचत सङ्कलन गर्यो बाणिज्य ब्याङ्कले ग्राहकहरूबाट विभिन्न खाताको अफर गरेर, ब्याज अफर गरेर पैसा त सङ्कलन गर्यो। अब त्यो सङ्कलन रकमलाई जुन जुन व्यक्तिलाई आवश्यक पर्छ उद्योग गर्न, व्यापार गर्न, आफ्ना कुनै व्यावसायिक क्रियाकलापहरू अगाडि बढाउन, त्यो आवश्यक परेको व्यक्ति वा सङ्गठनलाई ऋणको रूपमा प्रयोग गर्न। अब यस्तै त पैसा दिँदैन, ऋणको रूपमा दिन्छ। एकातिरबाट पैसा सङ्कलन गर्छ जससँग हुन्छ र अर्को थरीको व्यक्तिलाई लगानी गर्छ जससँग जरुरत छ पैसाको। त ऋणको रूपमा प्रयोग गर्न, उपलब्ध गराउन, प्रयोग गर्नका लागि जुन रकम उपलब्ध गराउन मध्यस्थता गर्ने वित्तीय संस्थालाई बाणिज्य बैंक भनिन्छ। बाणिज्य बैंक पनि एउटा पुलको काम गर्छ, एकातिरबाट वित्तीय साधन सङ्कलन गर्छ, अर्कोतिर लगानी गर्छ। जहाँ बचत हुन्छ त्यहाँबाट लिन्छ र जसलाई जरुरी छ ऋण त्यसलाई प्रदान गर्छ। त्यसैले यो तपाईको यो मध्यस्थताको काम गर्छ यो ब्याङ्कले पनि, फिनान्सियल इन्स्टिट्युसन जस्तै यसको परिभाषा बन्न आउँछ यहाँ। अर्को शब्दमा भन्दा देशको उद्योग व्यापार, उद्योग कल कारखाना जहाँ वस्तुको उत्पादन हुन्छ, व्यापार खरिद बिक्री गर्ने काम, वाणिज्य तपाईको उद्योग व्यापारलाई सहयोग गर्ने व्यावसायिक गतिविधिलाई वाणिज्य भन्छौँ। यी तिनै चिजलाई प्रोत्साहन गर्न र सञ्चालन सम्बन्धी कार्यमा सहयोग पुर्याउन, उद्योग व्यापार वाणिज्यलाई सञ्चालन गर्न, प्रोत्साहन गर्न सहयोग पुर्याई नाफा कमाउने उद्देश्यले, म पहिला भनेको थिएँ वाणिज्य बैंक नफा कमाउने उद्देश्यले स्थापित क वर्गको ब्याङ्कलाई वाणिज्य बैंक भनिन्छ। क वर्गको ब्याङ्कलाई, किनभने ख वर्गमा विकास छ, विकास बैंक, ग वर्गमा वित्त कम्पनी छ र घ वर्गमा माइक्रो फाइनेन्स छ। त क वर्गको ब्याङ्कलाई बाणिज्य बैंक भनिन्छ। यो त भयो परिभाषा। अब यसका कामहरू के के हुन्? तपाईँ यसमा वैज्ञानिकहरूले को परिभाषाहरू पनि एड गर्न सक्नुहुन्छ। अब यसका कामहरू के के हुन् त? यसका कामहरू एकदम सिम्पल छ। सबभन्दा पहिला काम त के, जुन जुन ग्राहकसँग, जुन जुन व्यक्तिसँग सरप्लस अमाउन्ट छ, बचत अमाउन्ट छ, उसले आम्दानी गरेको छ र खर्चहरू गरेर केही पैसा बचाएको छ, त्यो निक्षेप स्वीकार गर्ने, एक्सेप्टिङ डिपोजिट पहिलो काम। अनि यसको लागि बाणिज्य ब्याङ्कले के गर्छ त? विभिन्न स्किमहरू, सेभिङ स्किमहरू अफर गर्छ, ब्याज अफर गर्छ, विभिन्न सुविधाहरू अफर गर्छ र निक्षेप सङ्कलन गर्न उनीहरूलाई प्रोत्साहित गर्छ, पहिलो कुरा। अनि ब्याङ्कले के गर्यो त? यी ग्राहकहरूबाट पैसा सङ्कलन गर्यो। अनि सङ्कलन गरेको पैसालाई के गर्ने त? अब आ नम्बरमा सङ्कलन गरेको पैसालाई ऋण प्रदान गर्ने, जो जोलाई जरुरी छ। अब कसैलाई 10 लाख, 20 लाख, 50 लाख रुपियाँको खाँचो छ, त्यो कहाँ जान्छ त? अब जससँग पैसा छ 2000 4000 त्यहाँ त जाँदैन, ब्याङ्कमा जान्छ। किनकि ब्याङ्कसँग ठुलो धनराशि भन्छ नि, बुन्द बुन्द तलाउ भर्छ हो, यिनीहरूको 2000 4000 रुपियाँ उठाएर यससँग लाखौँ लाख रुपियाँ हुन्छ, त्यो पैसा ऋणको रूपमा लगानी गर्छ। यति मात्र होइन, यसले रकम हस्तान्तरण गर्छ। आजकल तपाईँ सुन्नु भएको छ, एक ठाउँबाट अर्को ठाउँमा पैसा पठाउने रेमिटान्स फेसिलिटिज, विदेशबाट पनि पैसा मगाइदिने, यहाँको पैसा विदेशमा पठाइदिने, नेपालभित्रै एक ठाउँबाट अर्को ठाउँमा पैसा हस्तान्तरण गरिदिने काम पनि कसले गर्छ त? बाणिज्य ब्याङ्कले गर्छ। अर्को छ तपाईँको अभिकर्ताको काम गर्ने। बाणिज्य बैंक एउटा एजेन्सीको पनि काम गर्छ। जस्तै कि तपाईँहरू त सेयर किन्नुहुन्छ, बेच्नुहुन्छ, बाणिज्य ब्याङ्कले बिचमा तपाईँको खातामा सेयर मगाइदिने, बेच्दाखेरि त्यो खाताबाट घटाइदिने, त्यस्तै तपाईँको बिमाको पैसा भुक्तानी गरिदिने, बिजुलीको बिल तिरिदिने, तपाईँ नभए पनि तपाईँको एजेन्ट भएर काम गरिदिएको छ नि त हो। त्यसैले यसलाई अभिकर्ताको काम, work size and agent भएर यसले काम गरिराखेको हुन्छ। अर्को छ तपाईँको वैदेशिक विनिमयको कारोबार गर्ने, फरेन करेन्सी एक्सचेन्ज गर्ने काम। हुन त यो काम कसको हो? नेपाल राष्ट्र ब्याङ्कको हो, तर चारैतिर त नेपाल राष्ट्र ब्याङ्कका शाखाहरू एभाइलेबल छैन। अनि नेपाल राष्ट्र ब्याङ्कले जुन जुन कमर्सियल ब्याङ्कलाई अनुमति दिन्छ कि तिमीहरू यो कारोबार गर भनेर, ती कमर्सियल ब्याङ्कले नेपाल राष्ट्रको अनुमति लिएर ट्रान्जेक्सन्स अफ फरेन एक्सचेन्ज गर्न सक्छ, विदेशी मुद्राको सटाई गर्न सक्छ, एक्सचेन्ज गर्न सक्छ। अर्को छ पुँजी व्यवस्थापन गर्ने। विभिन्न कम्पनीहरू खुलिराखेका हुन्छ, ती कम्पनीहरूको क्रियाकलापहरू अगाडि बढाउनको लागि पुँजीको आवश्यकता पर्छ हैन। यसको लागि मार्केटमा सेयर इस्यु गर्छ, डिबेन्चर इस्यु गर्छ, पैसाहरू उसलाई खाँचो पर्छ, अनि त्यो उपलब्ध गराइदिने काम बाणिज्य ब्याङ्कले गर्छ। अर्थात् कुनै पनि बिजनेस व्यापारको लागि चाहिएको पुँजी चाहिँ जुटाइदिने काम कमर्सियल ब्याङ्कले गर्छ। यसरी त जुटाउँदैन, त्यसबापत ब्याज या सेवा शुल्क या त्यो कमिसन चार्ज या डिस्काउन्टिङ अमाउन्टहरू उसले लिने गर्दछ। यसैबाट त बाणिज्य ब्याङ्कले पैसा कमाउने गर्छ। अर्को छ साख सृजना। साख सृजना भनेको के बुझ्नु पर्यो भने यो ऋण लगानी बुझ्नु पर्यो। जस्तै म एउटा उदाहरण दिन्छु, यो साख सृजनालाई यसरी बुझ्नुहोस्। कुनै एउटा ग्राहकबाट, यहाँ एउटा यो ग्राहक छ, यहाँ एउटा यो ग्राहक छ, यहाँ एउटा यो ग्राहक छ, यहाँ एउटा यो ग्राहक छ। अब यो ग्राहकलाई मैले 5 लाख रुपियाँ दिएँ, अनि 5 लाख दिएपछि त उसको एकाउन्टमा हामी पैसा जम्मा गरिदिन्छौँ 5 लाख, तर पैसा कहाँ रहिहाल्यो? ब्याङ्कमै रहिहाल्यो। त्यो व्यक्तिलाई लोन पनि दिइदियो, पैसा ब्याङ्कमै राख्यो। त्यसलाई एलाई पनि लोन दियो, एलाई पनि लोन दियो, एलाई पनि लोन दियो। रकम 5 लाख छ, तर 4 जनालाई लोन दिन सक्छ नि त, किनभने त्यो पैसा त उसको एकाउन्टमै जम्मा गर्नु छ। यस प्रकार एउटा बाणिज्य ब्याङ्कले आफूसँग भएको रकमभन्दा बढी रकम लगानी गर्छ, जसलाई साख सृजना भनिन्छ। साख सृजना गर्नुको मतलब धेरै लोन मार्केटमा दिनु हो, जसले गर्दाखेरि के हुन्छ भने मुद्रास्फीति, महँगाई बढ्ने सम्भावना हुन्छ। अनि यस्तो बेलामा राष्ट्र ब्याङ्कले साख नियन्त्रण गर्छ। साख सृजना गर्ने काम, क्रेडिट क्रिएसन भन्ने काम कमर्सियल ब्याङ्कको हो। अनि त्यो क्रेडिट क्रिएसनलाई बढी ऋण लगानी नगर है, आवश्यकताभन्दा बढी तरलतालाई मार्केटमा नपठाऊ भनेर राष्ट्र ब्याङ्कले कन्ट्रोल गर्छ। त्यसैले कन्ट्रोलिङ अफ क्रेडिट क्रिएसन भनेको राष्ट्र ब्याङ्कको काम हो, अनि क्रेडिट क्रिएसन भनेको बाणिज्य ब्याङ्कको काम हो। अर्को छ आर्थिक विकासमा योगदान। जहाँ ब्याङ्किङ गतिविधिहरू छ त्यहाँ त स्वाभाविक रूपमा आर्थिक विकास भइहाल्छ, किनभने जहाँ उद्योग धन्दा कल कारखाना लगानी गरिन्छ, उनीहरू फस्टाउँछ, उनीहरूको सञ्चालन हुन्छ, हजारौँ व्यक्तिले रोजगारी पाउँछ, आर्थिक गतिविधिहरू चलायमान हुन्छ, प्रोडक्सन बढ्छ, सेलिङ बढ्छ, राजस्वमा वृद्धि हुन्छ, पुरै अर्थव्यवस्था चलायमान भइहाल्छ। यसले गर्दाखेरि देशको आर्थिक विकासमा योगदान पुग्छ है। यसका अलावा अन्य कामहरू पनि छन्। यसका अलावा वाणिज्य बैंकहरूले तपाईँको ग्राहकहरूको सुन चाँदी बहुमूल्य धातुहरूको संरक्षण गर्छ, लकर सुविधाहरू उपलब्ध गराउँछ, साथै चाहिँ तपाईँको प्रत्याभूतिहरू खरिद गरिदिने कार्य गर्दछ। यसका अलावा प्राविधिक र आवश्यक कमर्सियल नलेजहरू पनि हस्तान्तरण गर्छ, राय सल्लाह सुझाव दिन्छ। सरकारलाई पनि विभिन्न किसिमका वित्तीय सूचनाहरू वाणिज्य बैंकहरूले उपलब्ध गराउँछ, जसले सरकारलाई आवश्यक निर्णय लिनमा मद्दत गर्छ। यो थियो वाणिज्य बैंक र वाणिज्य बैंकका कामहरू। एकदम इम्पोर्टेन्ट क्वेसन छ, यसलाई तपाईँ जसरी भए पनि प्र्याक्टिस गरेर, सम्झेर, बुझेर, याद गरेर जानुहोला। हस् त, धन्यवाद।